वज्रयोगिनी भन्छन् है। खास चाहिँ यहाँ खड्गयोगिनी नै हो। खड्ग लिएर गएर काट्नु भएको रहेछ। ठोसो कोट्याउँदाखेरि रगत आयो रे, रगत आयो भनेपछि अनि भगवान उत्पत्ति भए।
यस साँखु बजारभन्दा अलिकति माथि यो प्रसिद्ध धार्मिक स्थल रहेको ठाउँमा मैले एकजना बुवालाई भेटेको छु र बुवा यहाँलाई सर्वप्रथम हार्दिक स्वागत गर्दछु। अनि बुवा हजुरको शुभ नाम चाहिँ?
मेरो नाम पृथ्वीबहादुर केसी।
अनि हजुरको घरै यता हो कि?
घरै यहीँ, मेरो जन्मस्थलै हो हाम्रो।
ए जन्मस्थानै हो। ए अनि यो साँखुभन्दा माथितिर यो सुन्दर हरियाली वनहरू यहाँ रहेका छन्।
हजुर
यो सुन्दर हरियाली वनहरू त धार्मिक वनहरू पनि भन्ने मैले सुनेको थिएँ, के छ यसको बारेमा केही बताइदिनुहुन्छ कि?
हजुर हजुर। यसको बारेमा चाहिँ अब अहिले चाहिँ धेरै पर्यटनहरू आउने भए, भोजभतेरको लागि पनि यस्तो आउने भए। पहिला पहिला त यस्तो कुरो थाहा थिएन। अहिले पार्टी यस्तो धेरै जस्तो मान्छेहरू पिकनिकहरूको लागि आउँछन्। यहाँ मन्दिर छ, माईको मन्दिर, त्यो मन्दिरको विषयमा दर्शन गर्न आउँछन्। अनि त्यहाँबाट आएर अब टाढा टाढाका मान्छेहरू यहीँ आएर खानापिना गर्छन्। यो ठाउँलाई अनि धार्मिक क्षेत्र भनेर भनिन्छ।
अनि हजुरले यहाँ माथितिर माईको मन्दिर पनि छ भनेर भन्नुभयो, यहाँ माथितिर के नाम गरेको माईको मन्दिर छ त?
हजुर, वज्रयोगिनी भन्छन् है। खास चाहिँ यहाँ खड्गयोगिनी नै हो। अब इतिहासमै भएको कुरो यो खड्गयोगिनी। अघि यो हाम्रो तलाउ भयो बेलामा पशुपतिनाथको यस्तो यस्तो छेडो सब के अरे चोबारको पहरो फोरेको, यहीँको तरबार लिएर गएर मञ्जुश्रीले फोरिया भन्ने इतिहासमै छ। त्यस कारणले यो सबैभन्दा ठुलो धार्मिक क्षेत्र हो।
भनेपछि जुन यो काठमाडौँ उपत्यकामा पहिला पोखरी थियो अनि चोभारको डाँडालाई काटेर काठमाडौँमा भएको जुन पोखरीलाई हटायो, त्यो चोभारको डाँडा काट्नको लागि चाहिँ यहाँ भगवती
हजुर, पानी हटा उको खड्ग लिएर गएर काट्नु भएको रहेछ। अनि त्यो चाहिँ मागेर नदिने भएको भएर चोरेर लिएर गएको रहेछ। हेरिबस्छ, अहिले पनि गएर हेरिबस्छ, मैले झुटो कुरा गरेँ होइन। अनि त्यो चोबारको त्यो तलाउ खोलिसकेपछि गएर यो तपाईँको ल त लिनुहोस् खड्ग भनेर दिँदाखेरि त्यहीँ राखिदिनुहोस् भनेर यतापट्टि हातमा उल्टोपट्टि यहाँ राखिदिएर मानेर चलाएको छ। यहाँको इतिहास चाहिँ।
यो खड्गयोगिनी माता चाहिँ यस ठाउँमा उत्पत्ति चाहिँ कसरी भएको रहेछ त्यो केही छ कि?
यो चाहिँ अघि त्यो चाहिँ कसरी भएको भने यहाँ बारी थियो अरे त्यस ठाउँमा। अब हो, हामीले थाहा सुनेअनुसार भन्ने हो, बारी थियो र यो बारीमा यसरी त्यो ढुङ्गो एउटा यसरी उचालेर लिएर आएको थियो अरे। हेर्नुहोस्, यसो कान्छी औँलाले अनि उचालेर ल्याउँदाखेरि त्यो ढुङ्गो उल्टाउँदाखेरि यस्तो ठोसो देख्यो अरे। ठोसो कोट्याउँदाखेरि रगत आयो अरे। रगत आयो भनेपछि अनि भगवान उत्पत्ति भए भनेर अनि अब त्यहाँको लागि मन्दिर बनाउने यस्तो यस्तो भयो, विपक्ल भयो। यो तल्लो चाहिँ माई र माथिल्लो माई दुईटी माई हुनुहुन्छ। र त्यो माईमा जग खन्दै जाँदाखेरि एउटा पत्थर ठुलो फेला परेछ। त्यो ठुलो पत्थरको लागि एउटा अब त्यहाँ काम गर्ने ज्यामीदारहरूलाई दिउँसो खाजा खाने बेलामा अब यो कसरी फोर्ने के गर्ने भनेर त्यसको नजिक आइसकेपछि त्यहाँ एकजना कुनै केही आएर सङ्केत गरेर भइगयो बालक हो, यो नखन, यो नफोर, यसलाई यसै होस्, यो मन्दिर यहीँबाट बनाउनु भनेर त्यो तल माईमा त्यो जगै नखनिकन ढुङ्गामाथिबाट जग लाएर लिएर गएको छ।
ए भनेपछि त यहाँ माईको उत्पत्तिको बारेमा त इतिहासले त त्यस्तो रहेछ होइन भन्नुभयो।
हजुर हजुर।
अनि यहाँनिर जुन माईको मन्दिर लगायत अन्य दायाँ बायाँ पोखरीहरू पनि छन् अरे भन्ने सुनेको थिएँ, गुफाहरू पनि रहेको।
यहाँ मणिचुर महादेव हुनुहुन्छ।
अनि अलि माथि यहाँ के अरे नारायणश्वर हुनुहुन्छ, अनि तल अलि गोलमादेवी हुनुहुन्छ, त्यहाँ अलि तल शालिनादी भयो। हाम्रो तीर्थलै स्थलै तीर्थस्थलको ठाउँ यो भगवानै भगवान्ले बास गरेको ठाउँ रहेछ।
हो, त्यही त मैले त्यही त सुनेको थिएँ।
हजुर,
अनि जस्तो अब यो साँखु बजारमा पनि हामी अब सधैँ त आउँदैनौँ, बेला बेला आउँदाखेरि बजारमा हामी जब भित्र प्रवेश गरिसकेपछि मन्दिरै मन्दिर मन्दिरै मन्दिर मन्दिरै मन्दिर छ साँखुमा चाहिँ प्रायः।
मन्दिरमा मन्दिरमा
अब साँखु बजारभित्र हामी प्रवेश गर्ने बित्तिकै अब इनार पनि त्यस्तै देउताको फोटो भएको, अब ढोकाहरू पनि देउताकै फोटोहरू भएको।
फोटो।
यो साँखुको त्यस्तो धेरै धार्मिक भवनहरूको आस्था हुनुको कारण चाहिँ के रहेछ त्यो साँखु बजार?
अब यो आस्था चाहिँ अघि यो तलाउ यस्तो बस्ती थिएन रे, पहिला बस्ती यो मात्रै रे, माथि यो घुमार चोक मात्रै रे। पछि बस्ती बसाल्दाखेरि यो शङ्खको आकार भएको भएर संन्खरापुर भनिँदो रहेछ। अब हामी त साँखु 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 भनेको संन्खरापुर भनेको छोटकरीमा आएर साँखु भयो, कुरा विश्वास छैन। त्यो हिसाबले यो बस्ती बसाल्दाखेरि अब अघिका ज्योतिषहरूले के यहाँ यस्तो बनाउनुपर्छ, त्यहाँ त्यस्तो बनाउनुपर्छ, त्यो इतिहासले राखेको बजार बसालेको रहेछ।
अनि बुवा हजुरको यस ठाउँमा कतिपय ठाउँमा त कुण्डहरू पनि छ अरे, गुफाहरू पनि छ अरे, सुरुङहरू पनि छ भने।
यहीँ छ माई वरिपरि, यहाँ उता छ एउटा शेष नारायण कि के नारायण भन्छन्, अलि पर छ त्यसको भन्दा त्यहाँ एउटा गुफा छ, अनि माईको वरिपरि नै छन् गुफा।
हजुर हजुर हजुर। यहाँ माईको दर्शन गर्नको लागि उपयुक्त प्रायःजसो मान्छे भक्तजनहरू चाहिँ कुन महिनामा आउने गर्छन् यहाँनिर?
यो अब धेरै जस्तो आउने त 12 महिना जस्तो आउँछन् आउन चाहिँ।
हजुर।
अब धेरै जस्तो मान्छेको कुलदेउता पनि हो रहेछ, पूजाआजा नि आउँछन्, सबै महिनामा आउँछन्। मैले अब त्यस्तै तिथिमितिले यस्तो तिथि राम्रो परेको बेला धेरै जस्तो आउँदो रहेछन्।
ए अनि त्यो जुन गुफाहरू, त्यो ढुङ्गा ठुल्ठुलो चट्टानहरूमा चाहिँ गुफाहरू पनि बनाइएको छ अरे भन्थ्यो नि, त्यो चाहिँ कसले बनाएको, किन बनाएको?
छ छ। अब त्यो किन बनाएको कसले बनाएको त्यो त इतिहास थाहा छैन।
ए
धर्मद्वार र पापद्वार भन्ने एउटा प्वाल छ, त्यहाँ मान्छे छिर्छन्, ठुल्ठुला मोटा मोटा पनि छिर्दा रहेछन्, साना पनि छिर्दा रहेछन्। धर्माती छिर्ने रे पापी नछिर्ने रे पनि भन्छन्। यो अरू विशेषता हामीलाई त्यो कुरो थाहा छैन।
अनि यहाँनिर मैले अर्को पनि कुरो सुनेको थिएँ, अब देखेको छैन होइन, नौवटा धारा, नौवटा ढोकाहरू, कुनै कतिवटा सुरुङ, कुनै कतिवटा के के पनि छ भनेर भन्थ्यो।
यो नौ दुर्गा दसैँमा नुहाउने, यहाँ तल साँखुदेखि नै छ त्यो पूर्व फर्केको धारा सबै।
ए हजुर
हाम्रो यी तिन धारा यहीँ छ, माथि एक धारा दुई धारा माथि छ माईको थानमा, दुईवटा धारा दुईवटा तिनटै हो, तिनवटा चारवटा माईको थानमा छ, यो तिनवटा सातवटा भयो, यहाँ छ एउटा आठवटा, एउटा साँखुमा छ नौवटा।
हजुर। अनि
यो नौ धारा नौ नौ रथामा
ए भनेपछि त्यो दसैँको नौरथामा आएर चाहिँ के यहाँ नुहाइधुवाइ गर्ने हो कि दर्शन गर्ने?
नुहाइ धुवाइ उहाँ नुहाइ धुवाइ गर्दै जाने, माईको दर्शन गर्ने, घर फर्किने।
ए अनि ढोकाहरू पनि छ भन्छन्, त्यो ढोकाहरू चाहिँ कस्तो ढोका, नौ ढोका कि के भनेर भन्थ्यो। जस्तो मैले साँखुमा एउटा मृत्यु ढोका अरे
ऊ यहाँ हजुरले जाँदाखेरि यता यो यता पहिलापट्टि जाने दायाँ ढोकालाई मूल के देउतारे ढोका, देउताको ढोका, तल्लो मुर्दा ढोका, मुर्दा लिएर आउने मात्रै, अनि तल जाँदा भौ ढोका, अनि तल यो साली जानेपट्टि चाहिँ के हो ढोका भन्छन्, मूल ढोका, भौ ढोका, दियो ढोका। अनि यहाँ ढोका चाहिँ नौवटा हो कि आठवटा हो, त्यो यो विषयमा चाहिँ त्यति ख्याल गरिएन आफूले।
त्यही त मैले सुनेको थिएँ त्यस्तो, तर अब
म त्यति अन्देलशील मान्छे पनि होइन, भारी बोकेर कोदाली खनेर खाने मान्छे, सबै इतिहास बुझ्न पर्ने हामीलाई आवश्यक भएन।
हो। फेरि यस्तो नि, अब जस्तो हामीले त आँखाले देखेको छौँ, तर हजुरहरू जस्तो व्यक्तित्वहरूसँग हामीले बुझ्यौँ भने धेर थोर भए पनि त्यसको ज्ञान हामीलाई थाहा हुन्छ।
हजुर, थाहा हुन्छ।
त्यो ज्ञान हामीले हजुरसँग लियौँ भने हामीले पाएको हजुरबाट हामीले लिएको ज्ञान भोलि हामी हाम्रा सन्तानहरूलाई पनि त्यसको बारेमा चाहिँ हामीले सुनेको कुरो चाहिँ यो है भन्नलाई सजिलो हुन्छ नि त।
हजुर सही हजुर
त्यो भएर तपाईँहरूसँग जे जति जानेको कुरा हामीले बुझिराख्यौँ भने तपाईँसँग भएको दुई चारवटा ज्ञान, अनि हजुर जस्तै मैले अर्को बुवालाई सोध्छु त्यहाँ उहाँहरूबाट पनि एक दुईवटा ज्ञान, अनि अर्को हजुरआमाहरूलाई भेटेँ भने पनि त्यहाँबाट पनि एक दुईवटा ज्ञान गर्दाखेरि ज्ञान त थपिँदै जाने भयो नि त।
हजुर ज्ञान त्यहाँदेखि हजुर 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 हजुर
त्यो थपिएको ज्ञानलाई नै भोलिका सन्तानहरूलाई हामीले पनि भन्न सक्यौँ भने आखिरी भोलि त सोध्ने त हामीहरूलाई नै हो, किनभने बुवाहरूको उमेरमा त उमेर त हाम्रो पनि त पछि पछि हामी पनि आउँदैछौँ हजुरहरूको उमेरमा त।
भन्नु हामीलाई हजुर हजुर
अनि भोलि मसिनो बुढाबुढीहरूले होइन बाजे हजुरबुवा त्यसको इतिहास त के रहेछ, तपाईँले के सुन्नुभएको छ कि भनेर हामीले सोध्यो भने हजुरहरूले बोलेका कुरा र भनेका कुरा हामीले मनमा राखिराख्यौँ भने यो हामीले पहिला सुनेको यसरी बुवाहरूसँग भेट भएको थियो र त्यो कुरो चाहिँ यस्तो यस्तो अरे भनेर हामीले त्यो सुनेको थियौँ, यसरी बताउनु भएको थियो, भन्नलाई सजिलो पनि हुन्छ यस्ता कुराले भनेर चाहिँ बुवासँग चाहिँ हामीले यसरी कुरो गऱ्यौँ भने राख्न पाइन्छ।
हजुर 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 इतिहास राख्न पाइन्छ बुझेको कुरो।
अनि यो चाहिँ सधैँ रहने कुरो भयो।
हजुर
मैले जुन हजुरले बोलिरहेको कुरा यो चाहिँ अब मैले मनमा राखेर यो राख्ने कि यो मैले
हजुर हजुर एउटा सेउलो काटेर देखाइदिनुहोस् न अनि आउँछ खान।
अनि यो चाहिँ एउटा सुरक्षित राख्नको लागि मैले अब अनि अब हजुरसँग यो वज्र योगिनी वज्र योगिनी हो नि त माताको बारेमा कुरो खड्ग योगिनी माता ए दिदी बहिनी।
हजुर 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 वज्र योगिनी खड्ग योगिनी दुइटै दुई दिदी बहिनी रे यो। अनि खड्ग योगिनीको चाहिँ साँखुमा जात्रा हुन्छ वैशाख महिनामा, वज्र योगिनीको चाहिँ हुँदैन, ऊ तल त्यहाँ हामीले छुन पनि पाउँदैन।
अनि त्यही त, अनि यो साँखुमा पनि माइत अरे भन्ने सुनेको थिएँ मैले, कुन चाहिँ भगवान्को?
माथि खड्ग योगिनीको वैशाख हाम्रो अष्टमी चैते दसैँको अष्टमीको दिन निम्ता गर्न आउँछन् माइती उनीहरू। कुरो बुझिस्, बाजा गाजा अब के ल्याउँछन् त्यो चाहिँ हामी यहाँ पर्वते हामीलाई त्यो थाहा भएन। दसैँलाई मान्न तपाईँ आउनुपर्छ के अरे भनेर निम्ता आउँछ अरे। अनि निम्ता आएपछि अनि 8 दिनपछि पूर्णिमाको दिन तल जानुहुन्छ। अनि पूर्णिमाको दिन 8 दिन गएपछि 4 दिनको दिन मूल जात्रा हुन्छ। मूल जात्रा साँखु वरिपरि फेरि बजार घुमाइन्छ। अनि ल्याएर यहाँ गएको दिन गुफा पस्छन् भित्र, अनि मूल जात्रा गरेपछि बाहिरै हुन्छ मूर्ति। अनि त्यसको अनि 8 दिनको दिन फेरि माथि आउने हो। त्यो दिन चाहिँ हाम्रो यहाँ अलि भ्याउँदैन नि त, फेरि त्यहाँ के के यज्ञ सके कार्यविधि के के गर्नुपर्छ अरे। र अनि 9 दिनको दिन हाम्रो यहाँ जात्रा भयङ्करको हुन्छ। गएको दिन पूर्णिमा दिन र 9 दिनको दिन बिहान यस बेला ए तर्कातर्की भइरहेको हुन्छ यहाँ जात्रा।
जात्रा। ए भनेपछि खड्ग योगिनीको चाहिँ यहाँ चाहिँ जात्रा चाहिँ खड्ग योगिनी माताको चाहिँ हुने रहेछ है।
हो नि,
अहिले प्रश्न हो, म त अब वज्र योगिनीको चाहिँ हो कि बा खड्ग योगिनीको?
खड्ग।
अब साँखुबाट जात्रा आउने जाने त गर्छ त सुन्यौँ, तर कुनको हो भन्ने कुरो चाहिँ अहिले मात्रै प्रश्न भयो। अनि यो साली नदी र श्री स्वस्थानीको जुन मन्दिर छ नि, यो साली नदी को जुन नदीमा नुहाइसकेपछि स्वस्थानी माताको मन्दिरमा दर्शन गर्ने हो कि यो स्वस्थानी माताको दर्शन गरिसकेपछि साली नदीमा नुहाउने, यो चाहिँ कस्तो हो?
हजुर, पहिला चोखो निदो सबै त्यहाँ गरेर अनि स्वस्थानीको व्रत बस्ने
ए पहिला नुहाइँदै गर्नु पऱ्यो तल।
9 दिन गर्नु र अघि त यो बिचमा भएको रे। पहिला यो स्वर्गका अप्सराहरू पनि आएर व्रत बस्थे अरे। अब स्वस्थानीमा भएको कुरो सुनेको कुरो भने अब मैले माधव नारायणको व्रत हुन्छ 1 महिना।
यहाँ
त्यो नारायण कस्ता नारायणले पनि यी दुखी ऊहरूको लागि 1 महिना मात्र यो माघ महिना निक्लिने अघि पछि दर्शन गर्न पाइँदैन। एक माघ 1 महिना मात्रै यहाँ दर्शन गर्न।
ए
अब स्वस्थानीको पनि त्यहाँ मूर्ति छ, जहिले गरे नि भयो। किताब एउटा किनेर घरमा राखेको सबै दिन ढोग्न पाइन्छ, त्यो कुरै भयो होइन। यो दर्शन गर्नु भने चाहिँ यो नारायणको अरे। यो माघ 1 महिना नारायण देवताहरू हुनुहुन्छ।
ए
उहाँ औँसीको दिन गौरीघाट नुहाउनुहुन्छ।
औँसीको अहिले दिन यहाँबाट गएर औँसीको दिन गौरीघाटमा मेला हुन्छ। अनि गौरीघाटमा नुहाएर नारायणी गएर नारायणीबाट फर्पिङ जानुहुन्छ, फर्पिङमा बास बस्नुहुन्छ। फर्पिङमा बास बसेर भोलिपल्ट उहाँ नुहाइ धुवाइ गरेर पूजाआजा गरेर मेला भरेर अनि बेलुका यहीँ आउनुहुन्छ। हिँडेर, मोटरमा होइन। 300-400 जना फौज हुन्छन् व्रतालु। भयङ्करको एक महिना केही खानु हुँदैन, माछा मासु यसो त्यसो शुद्ध दुध र भात, नुन खानु हुँदैन
त्यो चाहिँ कुन महिना? माघ है।
माघ महिना। पौख शुक्ल पूर्णी, पौख शुक्ल पूर्णी भन्छन्। पूर्णीको दिनबाट व्रत बसेर माघ शुक्ल पूर्णीकोमा एक महिना पुरै। अनि त्यो दिन साली नदीमा त्यहाँ भोटो जलाउने रे, चिर जलाउने के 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 भन्छन् हुन्छ। बेलुका पनि 10-12 बजीसम्म भयङ्कर हुन्छ।
यो अनि जुन साली नदी भनिन्छ नि, साली नदी कहाँदेखि चाहिँ सुरु भएको छ त साली नदी?
हजुर।
यसको सुरु कहाँबाट हो?
अब साली नदी अब मैले यी मणिलिङ्गेश्वर महादेवबाट ऊ त्यहाँ छ, पोखरी छ, जङ्गल यही हो, त्यो शिरबाट आएको छ, यत्रो पानी खलल आएको छ, ठुलो पोखरी छ। सबै जनै पूर्णीको दिन मेला लाग्छ त्यहाँ, सबै जनै सनै त्यहाँ मन्त्र लाउने बाहुनहरू सबै भक्तहरू संसार आउँछन्, भयङ्करको मेला लाग्छ त्यहाँ।
त्यहाँ त्यो कुन बाटो भएर जान्छ?
यही बाटो हो, यही बाटो हो।
यही बाटो भएर। त्यहाँ पुग्नु कति टाइम लाग्छ?
यहाँबाट त अब मोटर त जान्छ, जानु चाहिँ हिँडेर त झन्डै अब हजुरहरूलाई 2 घन्टै लाग्ला।
त्यो ठाउँको नाम के भन्छ?
मणिचुर,
ए मणिपुर हो।
मणिचुर भन्छन्, मणिलिङ्गे अरे, मणिलिङ्गे
त्यहाँबाट चाहिँ बगेर आउनुभएको।
बगेर यसो घुमेर नारायणश्वर आएर नारायणश्वर यही रातो घरभन्दा
हजुर। ए भनेपछि यहाँबाट 1.5-2 घन्टा चाहिँ लाग्दो रहेछ घाँटी पुग्नु होइन?
हजुर ल
ए त्यही त बुवा, अब हजुरले यो अत्यन्तै राम्रो कुराहरू अनि यो नबुझेका कुराहरू यसरी बताइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।
अनि हजुरको अन्तिममा नाम र ठाउँको नाम चाहिँ बताइदिनु न।
मेरो नाम पृथ्वीबहादुर केसी हो, लौसे फेदी, वडा नम्बर 4, शङ्खरापुर, वडा नम्बर 4।
वार्ड नम्बर। यो जुन यो मठ मन्दिरहरू भएका एरिया पनि कति नम्बर वार्ड पर्छ त?
यो यहाँ खोल्चो हजुरले देख्नुभयो, यो खोल्चोबाट ऊ यहाँ पुल छ, ढुङ्गाको पुल, यसो यो बाटो यता शङ्खरापुर 4 हुन्छ, यतापट्टि 7 हुन्छ।
हजुर हजुर। ए हजुर। ए यो बोर्डर यो रहेछ होइन तपाईँको?
बोर्डर यो खोल्चो बोर्डर। यो जङ्गल जति शङ्खरा हाम्रो 4 को पर्छ, मन्दिर जति बरैनी साँखु यो माईको 7मा पर्यो अब।
ए हजुर। ए ल हुन्छ बुवा, हजुरले अब धेरै धेरै धन्यवाद छ, यस्तो राम्रो कुराहरू बताइदिनु भयो। यो हजुरले बोलेका कुराहरू अब सधैँ सुरक्षित रहनेछ। अब यो चाहिँ हामीले एउटा एक अत्यन्तै ठुलो एउटा ज्ञानको रूपमा हामी ग्रहण गर्नेछौँ र यो सबैतिर पुर्याउने कोसिस गर्नेछौँ। यति भन्दै बुवालाई मेरो दशक नमस्कार बुवा है।